2861औँ सोनाम ल्होसारलाई भव्य रूपमा सफल बनाउनको निम्ति पाल्नुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा लासो फ्याफुल्ला र नमस्कार गर्दै हजुरहरू सम्पूर्णलाई यस कार्यक्रममा स्वागतम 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 गर्न चाहे। ल्होसार भनेपछि हामी सबैजना खुसी हुन्छौँ, हर्षित हुन्छौँ र उत्साह उमङ्गका साथ हामी ल्होसार मनाउँछौँ अनि हामीलाई खुसी पनि लाग्छ हाम्रो चाडपर्वहरू यसरी मनाउन पाउँदाखेरि। 2067 सालतिर या 67 सालको अगाडितिर तपाईँ हामी यसरी कोही पनि यसरी गुम्बाको अगाडि यति पवित्र स्थल ठाउँमा बसेर हामीले हाम्रो धर्म संस्कार संस्कृति र वेशभूषालाई कहिले पनि परिचयात्मक रूपमा दिन सकिरहेका थिएनौँ। तर जब एकजना मात्र लेडिज, एकजना मात्र भरतपुर नगर तामाङ समाजका चाहिँ संस्थापक अध्यक्ष दिलमाया लामाज्यूले र उहाँको इन्टायर टिम गङ्गा लाल जिम्बाज्यू र उहाँहरूको इन्टायर टिमले चाहिँ एउटा हाम्रो वेशभूषा हाम्रो संस्कार संस्कृतिलाई बचाउनुपर्छ भनेर चाहिँ एउटा भरतपुर नगर तामाङ समाजको चाहिँ स्थापना गर्यो। सम्पूर्ण तामाङहरू छरिएर रहेका तामाङहरूलाई चाहिँ एउटै सूत्र एउटै मालामा चाहिँ बुन्ने काम गर्नुभयो। साँच्चै भन्नुपर्दाखेरि हामी धेरै भाग्यमानी छौँ। आज सम्पूर्ण तामाङहरूलाई चाहिँ एउटै छत्र छाया मुनि लिएर चाहिँ उहाँहरूले यति भव्यका साथ हामीलाई चाहिँ ल्होसार मनाउनका निमित्त सहयोग गर्नुभयो। धन्यवाद दिन चाहन्छु भित्री हृदयबाट उहाँहरूको होल इन्टायर टिमलाई। साँच्चै भन्नुपर्दाखेरि त्यतिखेर हाम्रा दिलमाया फुपू गङ्गालाल जिम्बा, तपाईँको चाहिँ पासाङ लामाज्यूहरू र हाम्रा सूर्यप्रकाश लामाज्यूहरूले यति धेरै मेहनत गरेर आज तपाईँ हामीलाई चाहिँ ल्होसार मनाउनको निम्ति यति राम्रो थलोको चाहिँ व्यवस्था गरिदिएको छ। यति मात्र होइन, यसरी हामी एक हुँदै गर्दाखेरि राज्यले हामीलाई हेर्ने कुराहरूमा पनि धेरै चेन्ज आएका छौँ। हामीले यसै गुम्बा हेरौँ भने भरतपुर नगर तामाङ समाज र छेच्यु थर्पलिङ गुम्बा तपाईँको एक सिक्काका दुई पाटा मान्छौँ। साँच्चै त्यतिखेर हाम्रो दाइ हाम्रो चाहिँ दाजुहरूले चाहिँ गरेको त्यो चाहिँ योगदानले गर्दा आज तपाईँ हामी यस ठाउँमा चाहिँ यसरी चाहिँ हाम्रो वेशभूषासहित यति सिँगारिएर हामी चाहिँ ल्होसार पर्व मनाउन आएका छौँ। खुसी लाग्छ, धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। यसरी भन्दै गर्दाखेरि फेरि मेरो परममित्र वडा अध्यक्षज्यू यहाँ हाम्रो प्रमुख अतिथि भएर आउनुभएको छ। साँच्चै भन्नुपर्दाखेरि उहाँको बारेमा मैले धेरै बोल्नुपर्ने जरुरत त छैन, त्यही पनि एक दुईवटा शब्द नबोलिकन फेरि म यहाँबाट बिदा हुन पनि सकिन्न, किनभने उहाँ तामाङहरूसँग नै हुर्किनु भएर तामाङहरूलाई यति धेरै माया गर्नुभयो कि सायद त्यसको कुनै लेखाजोखा नै हामीले राख्न सक्दैनौँ जस्तो लाग्छ मलाई चाहिँ। साँच्चै नै भन्नुपर्दाखेरि उहाँले पछिल्लो समयमा हामी तामाङ जातित्वलाई धेरै माया गर्नुभएको छ।
कार्यक्रमको अर्को चरणमा चाहिँ शुभकामना मन्तव्य रहेको छ।
आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हिजोको इतिहासलाई फर्केर हेर्दा हाम्रो जिजु बाजे पुर्खाले आज यो समयसम्म आफ्नो इतिहासलाई बचाएर आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो अस्तित्व, आफ्नो पहिचानलाई जगेर्ना गर्दै आज तपाई हामी बीच आज यो सोनाम ल्होसारलाई एकदमै भव्य रूपमा मनाएर आएका छौँ। भोलिको दिनमा पनि हामी हाम्रा भाइ बहिनीहरूलाई यो आफ्नो संस्कृति, यो आफ्नो भाषा, यो आफ्नो सभ्यतालाई नबिर्साउनका लागि हामी आफ्नो धर्म र संस्कारलाई जगेडा गर्दै आएका छौँ। त्यसकारण हामी यो सांस्कृतिक क्रान्तिमा मात्र होइन, आर्थिक क्रान्ति, राजनीतिक क्रान्ति, धार्मिक क्रान्ति र यो सांस्कृतिक क्रान्तिमा पाँचवटा क्रान्तिबाट हामी तामाङ समुदायहरू पनि अगाडि बढ्यौँ भने हाम्रो यो स्टेजमा हुनुभएका आदरणीय व्यक्तित्वहरू जस्तै हामी पनि एउटा नमुनाको रूपमा लिन सक्छौँ। त्यसकारण आफ्नो धर्म संस्कृतिलाई जगेडा गर्नका लागि, आफ्नो सभ्यतालाई चिनाउनका लागि हामी अगाडि एकजुट भएर अगाडि बढ्नुपर्छ।
हाम्रो त पुर्खाले अर्जेको यो तामाङको हाम्रो संस्कृति हो, तामाङको हाम्रो संस्कृति हो। उहिलेमादेखि चलेको यो, उहिलेमादेखि चलेको यो, लुङदर दर जो फेरेर, लुङदर दर जो फेरेर, नयाँ नयाँ खोइलो लाएर, नयाँ नयाँ खोइलो लाएर, संस्कृति हाम्रो जोगाउनु, संस्कृति हाम्रो नभुल्नु, संस्कृति हाम्रो नभुल्नु, संस्कृति हाम्रो नभुल्नु। तामाङ हामी एकजुट भएर हाम्रो ल्होछार मनाउनु, तामाङ हामी एकजुट भएर हाम्रो ल्होछार मनाउनु। अलिकति ट्र्याक मिलाइदिनु होला माइक है। के गर्नु छ र तेरो मेरो दुई दिने हाम्रो जिन्दगी, आज त मर्छ कि भोलि मर्छ, आज त मर्छ कि भोलि मर्छ, डोको त बुन्ने कमरासी, डोको त बुन्ने कमरासी, हितमा चित्त खोलेर, हितमा चित्त खोलेर, मिठोमा वचन बोलेर, मिठोमा वचन बोलेर, ल्होछार मेलामा भेट भयो माइली, गरिमा राखौँ रमरासी, ल्होछार मेलामा भेट भयो माइली, गरिमा राखौँ रमरासी। अब भुइँ बस्ने है त, शाबास। भुइँ बस्यो नक्कली भुइँ बस्यो, भुइँ बस्यो नक्कली भुइँ बस्यो। अलिकति मोनिटर मिलाइदिनु है भाइ। सिन्धु तपाल चोक बाँडे गाउँ, काङ्गुर घ्याङ हो मेरो गाउँ, काङ्गुर घ्याङ हो मेरो गाउँ, खैबो लामा बाउ मेरो, खैबो लामा बाउ मेरो, योगेश लामा नाउ मेरो, भुमन सिंगी नाउ मेरो, सुकपामी सिंहला धुपताजी, सुकपामी सिंहला धुपताजी, लोछार मेलारी रूपताजी, लोछार मेलारी रूपताजी, कतिजना खोजी झुलाए, कतिजना खोजी झुलाए, सालमाया लाबारी सेम दाजी माइली, सुङ्गोले रङ लान परिसाए, सालमाया लाबारी सेम दाजी माइली, सुङ्गोले रङ लान परिसाए। रमाइलो भइरहेछ। छोरी रहेछ नि त, गोडे तगङमा बरपिपल, गोडे तगङमा बरपिपल, भेट हुँदा माना भो शीतल, भेट हुँदा माना भो शीतल, सिन्धुमा खोला सलाला, सिन्धुमा खोला सलाला, हिउँ जस्तै टल्किने टालाला, हिउँ जस्तै टल्किने टालाला, पानी चाहिँ पिदिउँ कि कलाला, पानी चाहिँ पिदिउँ कि कलाला, हेल साला वाला वाला स्याउ हे लम्बु नम साला वाला वाला स्याउ हे बिना सोबरी आँखमनी मैले दुईसी बर्गो गिरी बारी खाऊ हे बिना सोबरी आँखमनी मैले दुईसी बर्गो गिरी बारी खाऊ। साँगाला झिरमा झन्सिरमा पार्यो नि मायाले झन्झिरमा। उकाली चढ्दा जान थाक्छ, निन्द्रा र भोकै लाग्दैन मलाई, तरुनी हेर्न चाहिँ मन लाग्छ, मन लाग्छ। दसैँ कोट जान उकाली चढ्दा जान थाक्छ, निन्द्रा र भोकै लाग्दैन मलाई, तरुनी हेर्न चाहिँ मन लाग्छ। हेर हेर मैच्याङ मैतिर हेर, तिम्रो त्यो हेराइ खास लाग्यो, एक्लो छ यो ज्यान चोखो छ यो मन, बिरती लाउन आस लाग्यो। बज्ला कि भने आप्पाकी छोरीको आस लाग्यो। नाचो दिदीबहिनी नाचो, बारुले कम्बर भाँच्चो। पानी आइरहेको पारेर पित्ताले दिउरीमा छानेर आमाले बुहारी ल्याउ भन्छ मलाई, राम्रो त गुणको छानेर जाने हो। पानी आइरहेको पारेर पित्ताले दिउरीमा छानेर आमाले बुहारी ल्याउ भन्छ मलाई, राम्रो त गुणको छानेर। हेर हेर मैचेङ मैतिर हेर, तिम्रो त्यो हेराइ खास लाग्यो, एक्लो छ यो ज्यान चोखो छ यो मन, बिरती लाउन आस लाग्यो। एक्लो छ यो ज्यान चोखो छ यो मन, बिरती लाउन आस लाग्यो। जनसाइली डम फुल डम डम झिल्के लताजी से मजा मजा मेन्दो रङले छर्जीमै जोबन ब्राउनी लसाइली गाँदैछ। जनसाइली डम फुल डम डम झिल्के लताजी से मजा मजा छर्नाले जोबन मैतिरी चिला दिलवरी निसे देछ। जनसाइली डम फुल डम डम झिल्के लताजी से मजा मजा मेन्दो रङले छर्जीमै जोबन ब्राउनी लसाइली। योगेश दिन्छन् निबनी निबा।
शुभकामना मन्तव्य राखिदिनु हुनका लागि श्री परमेश्वर खनालज्यू भरतपुर 10 का वार्ड अध्यक्षलाई आफ्नो शुभभाव राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
मैले शपथ ग्रहण गर्ने बेलैमा सबै जनताको संविधानमा रहेर हक अधिकार सुनिश्चित गर्ने अगाडि बढ्नेछु भनेर चाहिँ प्रतिबद्ध भएको थिएँ। त्यसअनुसार साँच्चै नै भन्ने हो भने भरतपुर वडा नम्बर 10 मा सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने लामा समूहका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू प्रशस्तै मात्रामा बस्नुहुन्छ र उहाँहरूलाई मध्यनजर गरेर हामीले कार्यक्रम गर्ने क्रममा पनि कार्यक्रमको पाठमा सक्दासम्म अरूभन्दा सङ्ख्यात्मक हिसाबमा प्रत्येक पालि कार्यक्रम हुँदाखेरिमा पार्लर कार्यक्रम हुँदा, ड्राइभिङ कार्यक्रम हुँदा, मादल बनाउने, छात्रवृत्ति दिने कुरामा र विभिन्न रोजगारीको कुराहरू जोडिँदाखेरिमा सबै अलमोस्ट यही तामाङ समुदायको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले समेट्दै आएका छौँ भने अहिलेकै गएको वर्ष आफ्नो धर्म संस्कृति रीतिरिवाज जोगाउनुपर्छ भनेर हामीले 50,000 बराबरको सामग्री पनि वार्डबाट व्यवस्थापन गऱ्यौँ। साथै अहिले यही कार्यक्रम गर्नका लागि पनि हामीले वार्डबाट 2 लाख रुपियाँ रातो किताबमा हालेर अहिले यो कार्यक्रम हामीले गर्न गइरहेका छौँ भने अबको दिनमा पनि साँच्चै नै भन्ने हो भने आफ्नो धर्म जोगाउनका लागि जो हामी जहाँ छौँ त्यहीँबाट आफू कसेर लागेर मिहिनेत गरेर आफ्नो धर्म जोगाउनुतिर लाग्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दा तपाईँहरूले कमसेकम आफ्नो धार्मिक सांस्कृतिक रीतिरिवाज परम्परा जोगाउनका लागि तपाईँहरूले यो खाले क्लास हामीलाई रन गर्नु पर्यो भनेर तपाईहरुको लिखित रूपमा माग लिएर आउनुहोला। अब आउने बजेटमा पनि फेरि पुनः तपाईहरुको धर्म संस्कृति रीतिरिवाज जोगाउनका लागि हामी वार्डबाट बजेट राख्ने कुरा तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। र सबैले यो भाषणभन्दा पनि हजुरहरूलाई रमाइलो र अरू चिजहरूले चाहिँ इन्टरटेन हुन्छ, त्यो कारणले गर्दा मेरो अरू समय पनि तपाईहरुलाई मनोरञ्जनमै चाहिँ बिताउनका लागि दिँदै सबैमा लोसारको शुभकामना भन्दै म हजुरहरूको बिचबाट बिदा हुन चाहन्छु। जय लोसार।
सोनामको अर्थ के हो, लोछारको अर्थ के हो, कतिपयलाई थाहा पनि छैन। कतिलाई तमाङ भन्ने कुरा हामी तमाङ हो भनेको छ, तामाङ भन्ने कुरा पनि थाहा छैन। यति चाहिँ बुझ्नु जरुरी छ कि सोनाम लोछार, सोनामको अर्थ किसान भन्ने बुझाउँछ। हामी हिजो सबै किसान थियौँ, किसानले मनाउने चाड यो नयाँ वर्ष। सोनाम भनेको किसान, लो भनेको वर्ष, छार भनेको नयाँ। हामी किसानले मनाउने यो नयाँ वर्ष। र हामी तामाङ तामाङ भनेछौँ, कसै कसैले तामाङ भनेको त भनेको चाहिँ घोडा, माङ भनेको चाहिँ हामी चाहिँ भूत। यो कुराबाट हाम्रो बाबु नानीहरूले पनि धेरै कुरा सिक्नुपर्छ। ता भनेको हामीले गौरव गर्नुपर्छ, ता भनेको चाहिँ विशाल ठुलो, माङ भनेको चाहिँ तपाईँको धेरै धेरै समूह, असाधारण धेरै समूह चाहिँ धेरै जनताको समुदायलाई तामाङ भन्छ। त्यसकारण पनि यहाँ कतिजनाले तामाङ भनेको छ, हो हामी त भूतको घोडा रहेछ भन्छौँ, कुदेका छौँ। त्यसकारण यो कुराहरू बुझ्नु जरुरी छ। अनि लोसारको पनि अलिअलि महत्त्व त होला। फेरि हामी लोसारमा आएको छौँ, लोसारमा नाच्ने मात्रै पनि होइन होला, यसको सांस्कृतिक महत्त्व पनि छ, यसको सामाजिक महत्त्व पनि छ, यसको धार्मिक महत्त्व छ, यसको आर्थिक महत्त्व छ, यसको वैज्ञानिक महत्त्व होला। हामी लोसारमा खालि प्रायः जसो खालि नाचगानमा मात्रै हामी चाहिँ उफ्रिने भन्दा पनि लोसारको विषय भोलि हाम्रो बालबच्चाले हाम्रो पुर्खाले दिएको धरोहर हो, पुर्खाको सम्पत्ति हो यो। हाम्रो संस्कार संस्कृति भन्ने कुरा पुर्खाले दिएको सम्पत्ति हो, पुर्खाको नासो हो यो। यो नासोलाई तपाईँ हामीले जगेर्ना गरेनौँ भने भोलिको दिनमा तपाईँ हाम्रो बच्चाहरू, तपाईँ हाम्रो सन्ततिहरू चाहिँ साह्रै दुखी हुनेछ, साह्रै पीडित हुनेछ। भोलि आज हाम्रो भाषा हराइरहेछ। हामीले हाम्रो बालबच्चालाई भाषा कति सिकायौँ? तपाईँ हाम्रो पुस्तासम्मले चाहिँ भाषा चाहिँ हामीले बुझेका होलाौँ। हाम्रो बाबु नानीहरूले अहिले स्कुलबाट चाहिँ बोर्डिङ स्कुल हाम्रो बच्चाहरू पढ्छौँ, घर गएर चाहिँ बा भन्यो भने चाहिँ हामीले गाली गर्छौँ, ड्याडी किन भनेन भन्छ। त्यस्तो स्थिति छ। हामीले आफ्नो बालबच्चालाई आफ्नो भाषा पनि सिकाउने गरौँ, आफ्नो संस्कार संस्कृतिको कुरा सिकाउने गरौँ। आज तमाङको एउटा सोङ्गे दाजुभाइहरूको बिचमा बिहाबारी हुँदैन। अहिले हामीले नसिकाउनुको कारणले अहिले त्यही सोङ्गे दाजुभाइहरू बिचमा चाहिँ बच्चाहरूलाई थाहा छैन, अनि त्यही बच्चाहरूको चाहिँ लभ पर्यो, अब टुट्नै नसक्ने भयो, त्यसपछि सोङ्गे सोङ्गेको बिचमा बिहा भएछ। यी यावत कुराहरूबाट यो संस्कार र संस्कृतिले यस्ता कुराहरू सिकाउँछन्। अहिले वेशभूषाको कुरा आछन्। वेशभूषा अहिले चाहिँ नेपालमा अहिले संसारमै मनाइरहेछ लोछार। अहिले वेशभूषाको हिसाब किताब गर्ने हो भने अहिले पसलमा चाहिँ हाम्रो चाहिँ तमाङ ड्रेसहरू पाइँदैन अहिले, त्यतिसम्म बिक्री भन्छ। तर फेरि वेशभूषाको नाममा अहिले विकृति पनि आइरहेको छ। मैले अहिले कोट देखिरहेको छु, आधा अर्को छ, आधा अर्को रङको छ। अब यस्तै गऱ्यो भने त 5 वर्षपछि त चार पाटे हुन्छ, त्यसपछि पछाडि ढाडमा पनि होला फेरि। त्यसकारण पनि हामी वेशभूषामा पनि सचेत हुनुपर्छ। हिजो हाम्रो पुर्खाले दिएको, हामीलाई त्यो दिएको सम्पत्ति आज हामीले डम्फु बजाइरहेछौँ, यो पुर्खाको सम्पत्ति हो। भोलि यो डम्फुलाई चाहिँ पुरा चाहिँ ढोलक जस्तो बनाएर बजायो भने के होला भन्नुहोस् त।
नमस्कार हजुर। लासो धेरै धेरै धन्यवाद व्यक्त गर्दछु हाम्रो सीताराम मोक्तान दाजुलाई। र हामी यति बेलाको समयमा भरतपुर नगर तामाङ समाजद्वारा आयोजित यो विविध सांस्कृतिक कार्यक्रम र सँगसँगै रक्तदान एवं स्वास्थ्य शिविरमा पनि हामी जुटिरहेका छौँ। र पक्कै पनि हामी यो औपचारिक खण्डमै रहिरहेका छौँ। हामीमा थुप्रै वक्ताहरू हुनुहुन्छ, उहाँहरूको एकैछिनपछि शुभकामना मन्तव्यलाई पनि हामी जोड्न चाहन्छौँ। र विशेष गरी सम्पूर्णमा चाहिँ आजको यो 2861औं सोनाम ल्होसारको अवसरमा सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र सँगसँगै भरतपुर नगर तामाङ समाजको तर्फबाट सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ। र तामाङ भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण गरौँ, आफ्नो पहिचान र अस्तित्वको लागि एक हौँ भन्ने मूल नाराका साथ नेपालको राष्ट्रिय चाड तथा तामाङ जातिहरूको मौलिक सांस्कृतिक पर्व नयाँ वर्ष मञ्जुश्री सम्वत 2861औं डुल्स सपुक्री लो अर्थात् सर्ववर्ग सोनाम ल्होसारको अवसरमा शुभकामना आदान प्रदान, विविध सांस्कृतिक एवं कार्यक्रम, रक्तदान एवं स्वास्थ्य शिविर कार्यक्रममा पनि हामी जुटिरहेका छौँ। र यो पनि भन्न चाहन्छौँ, यो जानकारी पनि दिन चाहन्छु म तपाईँलाई, हामीमाझ अब शिविर कार्यक्रम पनि अन्त्य अन्त्य भइसके हुन लागिरहेको भन्ने हामी खबर पाइरहेका छौँ। यदि कोही हुनुहुन्छ भने निःशुल्क स्वास्थ्य शिविरमा तपाईँ चाँडोभन्दा चाँडो आफ्नो स्वास्थ्य चेक जाँच गर्न गइदिनु होला भन्न चाहन्छु। हामीसँग अब समय एकदमै कम छ। सेन्ट्रल अस्पताल प्रालीद्वारा यो निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन तामाङ धेदुङ बागमती प्रदेश सचिवालय सदस्य बागमती प्रदेशका श्री प्रसाद तामाङज्यूलाई आफ्ना शुभकामना मन्तव्यहरू व्यक्त गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
हाम्रो चाहिँ नि महान पुर्खाहरूले हाम्रो यो संस्कृतिलाई, हाम्रो यो सभ्यतालाई, हाम्रो यो सम्पदालाई जसरी त्यो बेलामा अघि गङ्गा चाहिँ नि भाइले पनि भन्नुभयो, यस्तो चाहिँ दुःखको अप्ठ्यारो परिस्थितिमा पनि हामीलाई चाहिँ हेपिएको बेलामा, राज्यले थिचेको बेलामा हाम्रो पोषक लाएर हिँड्दा हामीलाई हेपियो, हामीलाई चाहिँ यो तामाङ भनियो। यो बेलामा पनि राज्यले यो मात्रै गरेन कि हामीले भुल्नु नहुने कुरा के हो भने कुनै कालखण्डमा कानुन बनाएर यो तामाङहरूलाई तामाङ भन्न नपाउने, आर्मीमा भर्ती हुन नपाउने, पिपा हुने, त्यसैले गर्दाखेरिमा अब यिनीहरूलाई चाहिँ नि हामीले उनीहरूले कानुन बनाएर योलाई चाहिँ थिचोमिचो र पीडा मात्रै दिएन कि हामीलाई यो चाहिँ नि मासिने मतौली भनेर कानुन बनाएर पनि हामीलाई चाहिँ बनाउँदा पनि त्यो बेलामा हाम्रो त्यो महान पुर्खाहरूले त्यो चाहिँ नि पीडालाई सहेर यो टोपीलाई उनीहरूले चाहिँ नि त्यसमा चाहिँ नि दाउमा राखेन, यो टोपीलाई उसले चाहिँ नि सिरोपर गरेर राख्यो, यो टोपीलाई उसले चाहिँ नि सधैँ चाहिँ नि त्यो पीडामा पनि आफ्नो चाहिँ नि रगतको बलिदान दियो, तर यो टोपीलाई चाहिँ उसले साटेन, कहिले पनि उसले चाहिँ नि त्यो टोपीलाई चाहिँ राखेन, यसको अस्तित्वलाई चाहिँ हामीलाई कायम गर्यो। त्यसैले गर्दा आज हामी यसरी चाहिँ नि सोनाम ल्होसारको 2831 चाहिँ सोनाम ल्होसारको शुभकामना मन्तव्य दिनको लागि हामी योग्य ठहरेको छ। हामीले डिजर्भ त्यो पुर्खाले गरेकोले गर्दाखेरिमा त्यो महान पुर्खाहरूलाई जुन चाहिँ नि शहीद हुनु पर्यो हाम्रो अस्तित्व जोगाउनको लागि, पहिचान जोगाउनको लागि, हाम्रो त्यसको लागि चाहिँ नि हाम्रो त्यो महान पुर्खाहरूलाई ज्ञात अज्ञात हाम्रो शक्ति त्यो जुन चाहिँ हाम्रो शहीद हुनु पर्यो उहाँहरूलाई चाहिँ म चाहिँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। तब मात्रै यो चाहिँ नि हामीले ल्होसार मानेको चाहिँ एउटा सार्थक हुन जान्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो। हामीले बुझ्नुपर्छ यो ल्होसार हामी किन मनाउँदैछौँ, यो के हो भन्दाखेरिमा जबसम्म हाम्रो संस्कार हुन्छ, संस्कृति हुन्छ, जब मात्रै हाम्रो चाहिँ यहाँ ब्यानर पनि लेखेको छ हाम्रो अस्तित्वको कुरा हो, पहिचानको कुरा हो। जब हामी चाहिँ अस्तित्व हुँदैन, पहिचान हुँदैन, अस्तित्व हुँदैन भने हामी स्वाभिमानी हुनै सक्दैन। हामीले त मैले अघि नै भनिसकेँ, हाम्रो महान पुर्खाहरूको सन्तति हो, तामाङको सन्तति हो, तामाङको सन्तान भएकोले गर्दा त्यो महान पुर्खाहरूको हाम्रो चाहिँ स्वाभिमानी चाहिँ नि पुर्खाहरूको हामी पनि स्वाभिमान हुन सकेन भने हाम्रो कुनै अस्तित्व रहँदैन।
रोदो मनै नगरा मरी मलानो के छरा के छरा झिन्झन गरौदो मनै नगरा साइनो पुलागो है चम्बा माया पसातो है साइनो पुलागो है च्याङबा माया पसातो है दुःख र सुख ऊँचा जान्छ मर्के लान्छ खै ला है तामाङ सेलोमा म गीत गाउँछु स्याजी होय स्याजी होय होय ला है तामाङ सेलोमा म गीत गाउँछु स्याजी होय स्याजी होय होय। ल तामाङ सेलोमा म गाउँछु, तपाईँ नाच्नु है। खोइ त आमा पनि नाच्नु पऱ्यो नि त, छोरी पनि। दुई दिन जीवन नगर दोमन पुष्कर च्याङबा गाइजल जुवन दुई दिन जीवन नगर दोमन पुष्कर च्याङबा गाइजल जुवन अलि आउनु है किन पर पर जान्छौ खै अलि आउनु है किन पर पर जान्छौ खै दुःख र सुख आउँछ है जान्छ मर्की लाग्छ खै तामाङ सेलोमा म गीत गाउँछु ला है तामाङ सेलोमा म गीत गाउँछु स्याजी होय स्याजी होय होय। तामाङ है तामाङको हुल। ल हामी तामाङ कोही भन्दा कम छैन है तामाङहरू। गाउँमा नाच्न नजानेको हो माया र पिरित नबुझ्नेको हो गाउँमा नाच्न नजानेको हो माया र पिरित नबुझ्नेको हो अलि आउनु है सेलो नाच्न सिकाउँछु है अलि आउनु है माया गर्न सिकाउँछु है दुःख र सुख आउँछ है जान्छ मर्के लान्छ है ला है तामाङ सेलोमा म गीत गाउँछु स्याजी होय स्याजी होय होय ला है तामाङ सेलोमा म गीत गाउँछु स्याजी होय स्याजी होय होय।
कार्यक्रमको सह आयोजकको रूपमा रहनु भएको छ दुध पोखरी बौद्ध तामाङ गुठी समाज भरतपुर 11 र यसै गरी सह आयोजककै रूपमा रहनु भएको छ छेच्यु थर्पलिङ गुम्बा भरतपुर 11 चितवन र यसै गरी सह आयोजककै रूपमा रहनु भएको छ मञ्जुश्री मणिपा आमा समूह भरतपुर 11 र यसै गरी सह आयोजककै रूपमा रहनु भएको छ पाखरिन समाज गुठी, जिम्बा समाज गुठी, योन्जन समाज गुठी र यसै गरी सह आयोजककै रूपमा रहनु भएको छ गोले समाज गुठी, दोङ समाज गुठी, लालङबा समाज गुठी र बोमजन समाज गुठी सह आयोजकको रूपमा रहनु भएको छ। र यसै गरी आजको यस कार्यक्रमको प्रवर्धकको रूपमा रहनु भएको छ भरतपुर महानगरपालिका वडा नम्बर 10 को कार्यालयलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ पनि चितवनका अध्यक्ष आदरणीय व्यक्तित्व श्री रमेश राणाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी तमु सञ्चारकर्मी संघ चितवनका अध्यक्ष र सँगसँगै नेपाल आदिवासी जनजाति पत्रकार महासंघ पनि चितवनका उपाध्यक्ष श्री तुलमान गुरुङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। योगेश लामा र यसै गरी मिङ्स लामा हामी माझ हुनुहुन्छ। तपाईँको माझमा केही समयपछि उहाँहरूको निरन्तर रूपमा प्रस्तुतिलाई राख्दै जानेछौँ र यति बेलाको क्रममा पनि हामी सम्मान कार्यक्रमलाई जोड्न लागिरहेका छौँ र सम्मान पत्र प्रदान गरिदिनुहुनको लागि आजका यस कार्यक्रमका सभाध्यक्ष भरतपुर नगर तामाङ समाजका अध्यक्ष श्री सूर्यप्रकाश लामाज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु र सँगसँगै उहाँलाई सहयोग गरिदिनुहुनको लागि आजका यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल तामाङ धेदुङ बागमती प्रदेश सचिवालय सदस्य श्री श्रीप्रसाद तामाङज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 11 नवजीवन टोल निवासी तपाईँ श्री अजय कुमार तामाङ ज्यूले यस संस्थाको स्थापना कालदेखि हालसम्म यस समाजको निर्माण र विकासको लागि पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै धन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ।
बाजेले डम्फु बजाएको देख्दा बोजूले कम्मर मर्काएको, मेमेले डम्फु बजाएको देख्दा मामले कम्मर मर्काएको,
तपाईँ चिच्याउनु भयो भने, तपाईँको आवाज आयो भने मात्रै हामी कलाकारलाई बोलाउँछ है। बोलाउने कि नबोलाउने? खै त आवाजै आएन त, सबैजना सेलाउनु भयो। खै त हजुर चितवनको आवाज? भरतपुर नगर तामाङ समाजको आवाजै आएन है, यतिले पुग्दैन है। कलाकार योगेश लामालाई हामी बोलाउँदैछौँ भनेर हामीले खबर पाएका छौँ होइन? बोलाउने कि नबोलाउने? खै त आवाज? ल अबको क्रममा भने हामी स्टेजमा निम्त्याउन चाहन्छौँ कलाकार योगेश लामा। खोइ त हजुर, जोरदार तालीका साथ स्वागत गरौँ।
अम्मैले होइ अम्मैले राम्री पो भन्छन् जम्मैले, अम्मैले होइ अम्मैले राम्री पो भन्छन् जम्मैले, आमैले राम्री पो भन्छन् जम्मैले, होइ राम्री पो भन्छन् जम्मैले।
बजार चाइनामा नहेर धेर रूप ऐनामा, खासको बजार चाइनामा नहेर धेर रूप ऐनामा, रसिलो पैसा ओइलेर जाला दिगाल मलाई बैनामा, रसिलो पैसा ओइलेर जाला दिगाल मलाई बैनामा, ओइ मैचा दिगाल मलाई बैनामा, है दिगाल मलाई बैनामा। खै त भरतपुरको जोस नाच्छ सगुन आइराख राखेर गनबर तनवा डाकेर, हो कि होइन? राखेर गनबर तनवा डाकेर, मैच्याङलाई लिन जन्तीले आउँछु देवी र देउता भाकेर, मैच्याङलाई लिन जन्तीले आउँछु देवी र देउता भाकेर, ओइ मैच्याङ देवी र देउता भाकेर, ओइ देवी र देउता भाकेर। अम्मैले होइ अम्मैले राम्री पो भन्, सबैले गाउनु पर्यो। अम्मैले होइ अम्मैले राम्री पो भन्छन् जम्मैले, आमैले राम्री पो भन्छन् जम्मैले, होइ राम्री पो भन्छन् जम्मैले, राम्री पो भन्छन् जम्मैले, होइ राम्री पो भन्छन् जम्मैले, राम्री पो भन्छन् जम्मैले, होइ राम्री पो भन्छन् जम्मैले, राम्री पो भन्छन् जम्मैले, होइ राम्री पो भन्छन् जम्मैले। डम्फु त तन्कै छालाले ताकत आफ्नै भाकाले, बस्नु भन्दै नाचौँ न दुनियाँले हेरोस् मजाले, बस्नु भन्दै नाचौँ न दुनियाँले हेरोस् मजाले। हो कि होइन? डम्फुको घेरो घेरे रे घेरो मसिका धेरै रे, चम्बाले तेर्सो नपार छेउछेउ आउँदै के रे, च्याम्बाले तेर्सो नपार छेउछेउ आउँदै के रे। मैसँग रूपै हँसिलो, मैसँग माया रसिलो, जम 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 मैसँग आमालाई गुहारी जम जम जम। राम्री त तरुनी देख्दा किन हो यो मन थाम्दैन, मन खोले पिरती लगाइदेऊ मान्छे हामी जस्तो केटा त पाउँदैन। हो कि होइन? राम्री त तरुनी देख्दामा किन हो यो मन थाम्दैन, मन खोली पिरती लगाइदेऊ मान्छे हामी जस्तो केटा त पाउँदैन। तन्कै छालाले पक्दै आफ्नै भाकाले बस्नु भन्दै नाचौँ न दुनियाँले हेरोस् नक्साले, छेउछेउ आउँदै के रे। नसारी पाइला सर्दैन, समय झन्ले कुर्दैन, मलाई मैछन् मेरो कुरा मान, घरिघरि मौका जुर्दैन। नसारी पाइला सर्दैन, समय झन्ले कुर्दैन, मलाई मैछन् मेरो कुरा मान, घरिघरि मौका जुर्दैन। तन्कै छालाले पक्दै आफ्नै भाकाले बस्नु भन्दै नाचौँ न दुनियाँले हेरोस् मजाले, बस्नु भन्दै नाचौँ न हेर्नुहोस् मजाले। मैछको रूपै हँसिलो, मैसको माया रसिलो, सब जम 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 मैछङ आमालाई घुमारी जम जम जम। जाने हो नाच्छ साजी साजी हो। मैछको रूपै हँसिलो, मैसको माया रसिलो, जम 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 मैछङ आमालाई घुमारी जम जम जम। नाचो गाउँ आऊ माया बिन्दास तालैमा, नाचो गाउँ आऊ माया बिन्दास तालैमा, सबै तिमीलाई पारिदिन्छु माया जालैमा, सबै तिमीलाई पारिदिन्छु माया जालैमा। मायालुको त्यो रूपै मोहनी, बाजा बजाई लाने मै हुने। मायालुको त्यो रूपै मोहनी, बाजा बजाई लाने मै हुने। हिँड्ने कि होइन? नाच्यो चितवन नाच्यो, बारुले कम्मर भाँच्यो, शाबास शाबास। चन्द्र जस्तो मुहार तिम्रो सुन केसरी कपाल, हो कि होइन? चन्द्र जस्तो मुहार तिम्रो सुन केसरी कपाल, मुस्की मुस्की मुस्कुराउँदा लाग्छ झनै बबाल, मुस्की मुस्की मुस्कुराउँदा लाग्छ झनै बबाल। 16 पुगी 17 लागि छैन ढाँटेको, 16 पुगी 17 लागि छैन ढाँटेको, मै पनि झिल्के कुमार केटो तिमीलाई आँटेको। मायालुको त्यो रूपै मोहनी, बाजा बजाई लाने मै हुने। मायालुको त्यो रूपै मोहनी, बाजा बजाई लाने मै हुने। नाच्छ, उठ्छ, उठी बस्यो है त। 1 2 3 go! Stop! Go! Shake! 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 लप्पन छप्पन जान्दिन म झुट बोलेको होइन, हो कि होइन? ए लप्पन छप्पन जान्दिन म झुट बोलेको होइन, कसम मैया तिमी बाहेक अन्त नजर लाइन, कसम मैया तिमी बाहेक अन्त नजर लाइन। चोखो माया लगाइदेऊ दिलको राजा मानेर, हुन्छ चोखो माया लगाइदेऊ दिलको राजा मानेर, पक्का हुँदा नमाने म लान्छु तानेर। मायालुको त्यो रूपै मोहनी, बाजा बजाई लाने मै हुने। मायालुको नाच्यो नाच्छु गाउँ आऊ माया बिन्दास तालैमा, हुन्छ सबै तिमीलाई पारिदिन्छु माया जालैमा, सबै तिमीलाई पारिदिन्छु माया जालैमा। मायालुको त्यो रूपै मोहनी, बाजा बजाई लाने मै हुने। मायालुको त्यो रूपै मोहनी, बाजा बजाई लाने मै हुने। मायालुको त्यो रूपै मोहनी, बाजा बजाई लाने मै हुने। मायालुको त्यो रूपै मोहनी, बाजा बजाई लाने मै हुने। मायालुको त्यो रूपै मोहनी, हो कि होइन? बाजा बजाई लाने योगेश होनी।
चित्रकला प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। नाम भनिदियो, भनिदिइहाल्ने हो। भाइ बहिनी रेडी हुनुहुन्छ? ल, अबको क्रममा भने म ढिला नगरिकन यो पुरस्कार वितरण गरिदिनुको लागि निर्णायक मण्डलमा हुनुहुने दोर्जे लामाज्यू र अधिवक्ता अजय कुमार तामाङज्यूलाई हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। यिनीहरूको चित्रकला प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ सनपरी लामा, अरोमा स्कुल। सनपरी लामाज्यूलाई हामी स्टेजमा निम्त्याउन चाहन्छौँ। सनपरी लामाज्यू।
रमाइलो गरौँ यो कलाकार धेरै रहर लाग्छ त्यो पनि पाइरहेको क्या बच्चाहरूले।
मै गीत गाउँछु तामाङ सेलो नाचिदेऊ भन न। Thank you so much everyone. यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हामी पक्कै पनि हामीलाई अहिलेसम्म मैले भनिरहेको थिएँ बिहानैबाट सेन्ट्रल अस्पताल प्रालीले जति पनि तपाईँले खबर पाउनुभयो या पाउनु भएन, हामीले बिहानैबाट खबर गरिरहेका छौँ। हाम्रो सेन्ट्रल अस्पताल प्रालीमा अबदेखि यदि तपाईँ भरतपुर नगर तामाङ समाजवासी हुनुहुन्छ भने, तामाङ समुदायबाट हुनुहुन्छ भने, सेन्ट्रल अस्पताल प्रालीमा तपाईँले यदि केही उपचार गर्न जाँदै हुनुहुन्छ भने 50% डिस्काउन्ट हुँदैछ है।
अर्काकी छोरीको पिर पर्यो, अर्काकी छोरीको पिर पर्यो। च्याङबा त सधैँ व्यस्तै हो, च्याङबा त सधैँ व्यस्तै हो। उमेरमा सबलाई यस्तै हो, उमेरमा सबलाई यस्तै हो। चिमल फुल्दा मन डुल्दा, चिमल फुल्दा मन डुल्दा, मैच्याङलाई कहिले नभुल्दा, मैच्याङलाई कहिले नभुल्दा।
बाजेले डम्फु बजाएको देख्दा
महानगरपालिका वडा नम्बर 11 का जनप्रतिनिधि आदरणीय व्यक्तित्व श्री सागर कुमार दाजुलाई कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। सागर कुमार दाजु कता हुनुहुन्छ? स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। आजको यस कार्यक्रमको मुख्य आयोजक भरतपुर नगर तामाङ समाज र यसैगरी सह आयोजकको रूपमा रहेको छ दुधपोखरी बौद्ध तामाङ गुठी समाज भरतपुर 11, यसैगरी सह आयोजकको रूपमा रहेको छ छेच्यु थर्पलिङ गुम्बा भरतपुर 11 चितवन र यसैगरी मञ्जुश्री माडिपा आमा समूह भरतपुर 11 र यसैगरी पाखरिन समाज गुठी, जिम्बा समाज गुठी, यसैगरी योन्जन समाज गुठी पनि सह आयोजकको रूपमा रहेको छ र यसैगरी गोली समाज गुठी, दोङ समाज गुठी, लालङबा समाज गुठी र बोमजङ समाज गुठी पनि सह आयोजकको रूपमा रहेको छ र प्रवर्धकको रूपमा भरतपुर महानगरपालिका वडा नम्बर 10 को वडा कार्यालयलाई पनि हामी सम्झिन चाहन्छौँ। जति पनि हामी माझ पत्रकारज्यूहरू हुनुहुन्छ, उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र विशेष विशेष मेरो आवाजलाई तपाईँको माझसम्म पुर्याउनलाई सहयोग गर्नुहुने, एकदमै क्लियर भोइस पुर्याइदिनु हुने हाम्रो साउन्ड सिस्टमका दाजुहरूलाई पनि धेरै धेरै सम्झिन चाहन्छु।
आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गर्ने सबैलाई धन्यवाद। हाम्रो राष्ट्रिय कलाकारहरू योगेश लामा र मिङ्स लामालाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम यही सकिएको घोषणा गर्दछु। र यसपछि अब साङ्गीतिक प्रस्तुतिहरू अझै हामीसँग तामाङ सेलो नाचहरू छन्, डिजे भगतको डिजेमा नाच्नै बाँकी छ है त। यो कुरा चाहिँ निरन्तर जारी रहन्छ। यति भन्दै म यो औपचारिक कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्दै उद्घोषिका बहिनीलाई यो माइक म हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु।
किन पनि आइरक खाइएछ, किन पनि आइरक खाइएछ, दिन रात उतै धैएछ, दिन रात उतै धैएछ।
हस् त, धन्यवाद। फेरि एकचोटि ताली बजाइदिनु होला।
आमालाई चाङ चाहिएछ, आमालाई चाङ चाहिएछ, मैच्याङमा आँखा लगाइएछ, मैच्याङमा आँखा लगाइएछ। कालीमा बाख्रा दुई थुने, कालीमा बाख्रा दुई थुने, मोहनीलाई दिउँ कि भुइँ छुने, मोहनीलाई दिउँ कि भुइँ छुने।